श्री राधाकृष्णाभ्यां नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमो नमः। श्री भगवते निम्बार्क महा मुनीन्द्राय नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यातिहं प्रणतपालभफाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुः पदं मन्त्रमूलं गुरोः वाक्यं मोक्षमूलं गुरुः कृपा। भक्तवत्सल भगवानको जय जय होस्। राधा सर्वेश्वर भगवानको जय जय होस्। श्री कृष्णचन्द्र भगवानको जय जय होस्। परात्पर परब्रह्म परमात्माको असीम अनुकम्पा, श्री राधा कृष्ण भगवानको महती अनुकम्पा, बालगोपाल अन्य देवी देवताहरूको असीम अनुकम्पाले गर्दा यो मकर सङ्क्रान्तिको पावन बेलामा सर्वप्रथम हामी सबैका आराध्य, हामी सबैका इष्ट श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै उहाँको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै, जसको अनुकम्पाबाट, जसको कृपाबाट, जसको कृपा बिना कुनै पनि कार्यहरू गर्न सम्भव नै हुँदैन, जसको कृपा बिना रुखको पत्ता पनि हल्लिँदैन र जसको अहितुक कृपाले गर्दा प्रसन्न चित्ते परमात्म दर्शनम भन्ने भाव प्रकट हुन्छ, प्रसन्न चित्त रहन सक्छौँ, आनन्दमा रमण गर्न सक्छौँ। हामी सबैका परम वन्दनीय प्रातस्मरणीय मेरो आराध्य श्री सद्गुरुदेव भगवानलाई स्मरण गर्दै उहाँका चरण कमलमा कोटिशः नमन वन्दन गर्दै भक्तिमती माता, साधक वृन्द, सज्जन वृन्द, यहाँहरूभित्र विराजित श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै सम्पूर्ण साधक साधिका देश विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णको हृदयस्थ विराजित श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै हार्दिक स्वागत गर्छौँ। भनिन्छ जब भगवानको अनुकम्पा हुन्छ, जब राधा रानीको कृपा हुन्छ, तब मात्र हामीले भगवानको सान्निध्यता, भगवानको साक्षात्कार र गुरु कृपाले गर्दा आत्म तत्त्वको बोध हामीले गर्न सक्छौँ। आजबाट विशेष गरेर मकर सङ्क्रान्ति, आजको पावन दिन, पावन बेला, पावन सत्र यहाँहरू सबैलाई थाहा छ। आजको दिनमा प्रारम्भ गरेका हरेक कार्यहरू जुनसुकै कर्महरू हुन्, सकामयुक्त कर्म हुन्, निष्कामयुक्त कर्म हुन्, विशेष गरेर साधना पक्षका लागि उत्तरायण सूर्य भएको बेलामा कुनै पनि साधनाहरू गरिन्छ भने निर्विघ्नपूर्वक सम्पन्न हुने शास्त्र सम्मत मान्यता र ऋषिहरूले उल्लेख गर्नुभएको छ। त्यही भएर आजबाट विशेष गरेर चाहिँ हजुरको विशेष साधनाहरू हुन्छ र सकामयुक्त कर्म पनि हुन्छन्। तर यतिखेर सूर्य शुक्र अस्त भएको बेलाले गर्दाखेरिमा कतिपय सकामयुक्त कर्महरू चाहिँ निषेध गरिएको छ, तर निष्कामयुक्त कर्महरू चाहिँ हामीले प्रारम्भ गर्न सक्छौँ। किन भन्दा स्वस्थानीको बेला छ, स्वस्थानी कथाहरू श्रवण गरिरहेका छौँ, सुनिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरिमा आज विशेष दिन हो। आजैकै दिन सूर्य उत्तरायण भएको बेलामा भीष्म पितामहले भगवानसँग इच्छा मृत्युको वरदान प्राप्त गरेका भीष्म पितामहले भगवानको आज्ञालाई शिरोधार्य गरेर आफ्नो देहको त्याग गरेर भगवानको दिव्य लोक र दिव्य धामलाई प्राप्त, मोक्ष प्राप्त गरेको दिन भनेर पनि हामीले आजको दिनलाई लिन सक्छौँ। त्यही भएर आज गरेका हरेक कार्यहरू मोक्ष प्राप्तिका साधनहरू, अन्य कुनै पनि कर्महरू किन नहुन्, ती हजुरको जन्म जन्मान्तर कल्प कल्पान्तरसम्म हामीले त्यो चिजलाई प्राप्त गर्न सक्छौँ भनेर शास्त्रमा उल्लेख गरिएको छ। मकर सङ्क्रान्ति भनेको अब महिनामा एकचोटि सङ्क्रान्ति त पर्छ, तर मकर सङ्क्रान्तिको ठूलो महत्त्व छ। मासानाम मार्गशीर्षम भने जस्तै माघ महिनालाई भगवानले आफ्नो उत्तम महिनाको रूपमा पनि लिनुभएको छ। र त्रेतायुगमा जब भगवान श्री रामले यही माघ महिनाको सूर्य उत्तरायणको चर्चा परिचर्चा श्रीमद् भागवतमा पनि आउँछ, रामायणमा पनि आउँछ। त्यही भएर आजका दिनहरू भनेको के हो त भन्दा मर्यादालाई आत्मसात गर्ने शक्ति प्राप्त र आजकै दिनबाट भक्तिलाई परभक्तियुक्त भएर हामीले चाहिँ आत्मसाक्षात्कार गर्ने एउटा साधनको मार्गलाई अग्रसर गरेर त्यो मार्गलाई प्रशस्त गरेर अगाडि बढ्ने दिनको रूपमा पनि लिन्छौँ। नयाँ नयाँ कार्यहरू, नयाँ नयाँ योजनाहरू आजको दिन गर्नाले त्यो जन्म जन्मान्तर कल्प कल्पान्तरसम्म रहिरहन्छ भन्ने मान्यता पनि रहेको छ। र विशेष गरेर आज खिचडी, तिल आदिका कर्महरू हुन्छन्, भगवानलाई तिलार्जन हुन्छ, तुलसीद्वारा भगवानको अर्चना हुन्छ, भगवानका दिव्य मङ्गल गानहरू हुन्छन्, कीर्तनहरू हुन्छन्, सङ्कीर्तनहरू हुन्छन्, जसको माध्यमले हामीले परम सुख र परम अनुभूति र आनन्दको महसुस हामी स्वयंले गर्न सक्छौँ। त्यही भएर अब हुन त माघी पर्व हो। माघी पर्व भनेको उत्सव हो। हेर्नु कस्तो खालको उत्सव भन्दा आफूले आफैमा रमाउनु, आफूले आफैभित्र आत्मसाक्षात्कार गरेर त्यो परम आनन्दको अनुभव र अनुभूति गर्नु नै उत्सव हो। संसारका व्यक्तिहरूलाई, संसारका प्राणीहरूलाई, छरछिमेकमा रहेका व्यक्तिहरूलाई आनन्द प्रदान गर्नुको लागि उत्सव होइन। स्वयंमा उत्साहित हुनु, स्वयंमा आनन्दको अनुभूति गर्नु, स्वयंलाई प्रसन्न राख्नु र प्रसन्न चित्ते परमात्म दर्शनम भन्ने भाव राख्नु र आफूभित्र भएको ब्रह्मको चिन्तन गर्नु। र दोस्रो, आज राष्ट्रिय योग दिवस पनि हो। नेपालको लागि आज ब्रह्मसँगको एकीकार गर्ने दिन भनिन्छ। योगको अर्थ के हो त? जोड्नु हो। भने पछाडि त हामी वैदिकी साधना भूमिम वन्दे नेपाल मातरम भन्ने भाव प्रकट गर्दछौँ, जान्दछौँ। भनिसके पछाडि त साधनाको लागि उत्तम दिन, ब्रह्मपथ, ब्रह्मलाई प्राप्त गर्नेवाला व्यक्तिको लागि श्रेष्ठ दिन, हरेक साधक साधिकाहरूका लागि आजको दिन प्रारम्भ गरेको साधना होस्, ध्यान होस्, योग होस्, कीर्तन होस्, जप होस्, आराधना होस्, त्यो वर्षपर्यन्त रहिरहने र अर्को आउने सङ्क्रान्तिसम्म त्यसले अनेकौं सफलताहरू प्राप्त गर्ने, उत्तरायण भएको बेलामा गरिएका कर्महरू सबै साकार हुने, सफलतालाई प्राप्त गर्ने भएको कारणले ब्रह्मसँगको एकीकार गर्ने भन्ने दिनको रूपमा पनि हामीले आजको दिनलाई लिन सक्छौँ। किन भन्दा संयोगम योग विद्याहुर जीवात्मः परमात्मनः भनेको छ। योगको अर्थ नै हो जोड्नु, अर्थात् आफ्नो जीवात्मालाई परमात्मासँग एकीकार गर्नु। आत्मा र परमात्माको तत्त्वदीपो भव भन्छ। त्यस्तै अनेकौं शास्त्रहरूमा अनेकौं व्याख्याहरू गरेको छ। आत्मालाई परमात्मासँग एकीकार गरेर पराभक्तियुक्त हुँदै भगवानको नित्य निर्मल त्यो ध्यानमा निमग्न भएर आनन्दको अनुभव र अनुभूति गर्ने दिनको रूपमा हामीले माघे सङ्क्रान्तिको यो पावन प्रथम दिनलाई लिने गर्दछौँ। यहाँहरू सम्पूर्ण साधक साधिकाहरूलाई विशेष विशेष आभार, विशेष विशेष शुभकामना छ। माघे सङ्क्रान्तिको यहाँहरू सबैको जीवन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्, समृद्धिमय बनोस् र भगवानले शक्ति, भक्ति, ज्ञान, वैराग्यले युक्त हुँदै आत्मतत्त्वमा स्थित भएर परमात्माको बोध गर्ने शक्ति र सामर्थ्य प्रदान गरून्। हामी सबैले आफ्नो जीवन कीर्तनमय बनाऊँ, साधनामय बनाऊँ, उपासनामय बनाऊँ। त्यस्तो भाव आजबाट हामी सबैले लिने गरियो भने पक्कै पनि हामी सबै आनन्दमा रमण गर्न सक्छौँ, आनन्दलाई प्राप्त गर्न सक्छौँ। आजका दिनलाई हामीले व्यर्थ जानु दिनु हुँदैन। हुन त अब हामी घुम्न जान्छौँ, डुल्न जान्छौँ, पिकनिक खान जान्छौँ, हरेक चिजमा जान्छौँ। उत्सव भनेको घरमा रहेर मजाले भगवानको कीर्तन गर्नु, भगवानको उत्सव गर्नु, भगवानका दिव्य दिव्य लीला चरित्रहरू श्रवण गर्नु, आफूभित्र भएको चरितार्थको शुद्धिकरण गर्नु, आफ्नो मनलाई निर्मल बनाउनु, आफ्नो चित्तको शुद्धि गर्नु, देहको शुद्धि गर्नु, कीर्तन गर्नु, जप गर्नु, यस्ता यस्ता साधना गर्नु कि हामी आजको दिनबाट सदैव आनन्दमा रमण गर्न सक्छौँ। आनन्दमा रमण गर्न सकौँ भन्ने भाव स्वयंले स्वयंमाथि जागृत गर्नु। त्यति गर्न सकियो भने अनेकौं रोग कष्टहरू किन नहोस् सबै निर्मूल हुन्छन्, शान्त हुन्छन्। त्यही भएर भनिन्छ, जो आनन्दमा रमण गर्दछ, जो आनन्दलाई प्राप्त गर्दछ, जसले परम सुख र परम आनन्दको अनुभवलाई जानिसकेको छ, बुझिसकेको छ, त्यसलाई कुनै पनि रोगले सताउँदैन, कुनै पनि द्वेषले सताउँदैन। ऊ त सबै चिजबाट पर रहेर ब्रह्मसँग एकीकार गरिरहेको छ, ब्रह्मको चिन्तनमा लागिरहेको छ। ब्रह्मसँगको एकीकार, ब्रह्मसँगको साक्षात्कार र भगवानको भइसके पछाडि अन्य चिजको उसको चिन्तन हुँदैन। आजबाट हामी भगवानमुखी बनौँ, भगवानलाई आफ्नो बनाऊँ, म भगवानको, भगवान मेरो हुन् भनेर साधनालाई पनि आत्मसात गरौँ, साधना गरौँ। यहाँहरू सबैले ध्यान गर्नुहोस्, किन भन्दा ध्यान बिनाको जीवन निरर्थक छ, ज्ञान बिनाको जीवन निरर्थक छ भनेर शास्त्रले भनेको छ। ज्ञानको अर्थ के हो? शास्त्रको ज्ञान हुनुलाई ज्ञान भन्दैन। आफूभित्र भएको त्यो जुन छिपेर बसेको छ, लुकेर बसेको छ, जसको ढोका खोलिएको छैन, जो अन्धकारमा छ, अज्ञान रूपी अन्धकारले जसलाई डसिसकेको छ, संसारको माया रूपी बन्धनले जसलाई बाँधिसकेको छ, फसिसकेका छौँ, त्यो सबै चिजको बन्धन मुक्त भएर, बन्धनयुक्त होइन, बन्धनबाट मुक्त भएर अहो वकेयं स्तनकालकूटं जिघांसया पाये दव्य साध्वै लेभे गतिं धा च्युतितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। जसरी माता पुतनालाई भगवान परब्रह्म परमात्माले त्यो दिव्य गति प्रदान गर्नुभयो, त्यस्तो हामीले पनि पुतनाको भाव थियो, पुतनाको चिन्तन थियो। त्यहाँ पुतनाले जे भए पनि, जस्तो सुकै भए पनि भगवानको नामको प्रभाव, भगवानको नामको चिन्तनले गर्दाखेरिमा त्यो गति प्राप्त गरेको हो। हामीले त्यसलाई बुझ्नुपर्छ, निकाल्नुपर्छ, हेर्नुपर्छ। केवल पुतना दुष्ट थिए भनेर मात्र हुँदैन। मैले के भन्छु भन्दा सबरीको जस्तो प्रतीक्षा होस्, मीराको जस्तो भक्ति होस्, अनि हनुमानजीको जस्तो सेवा भाव होस्, हामी सबैले भगवानलाई प्राप्त गर्न सक्छौँ। यही कलियुगमा यहीँ रहेर यही शरीरद्वारा भगवानलाई प्राप्त गरियो भने माथि पनि उनै परब्रह्म परमात्मालाई हामीले प्राप्त गर्न सक्छौँ। सबरीको जस्तो प्रतीक्षा अनि मीराको जस्तो भक्ति, हनुमानको जस्तो सेवा भाव, यो तीनटा चिजलाई हामीले स्वीकार गर्न सकियो भने हामी कहिल्यै पनि डगमगाउँदैनौँ। भक्ति पथलाई हामीले, भक्तिलाई हामी, भक्तिबाट हामी पथ हुँदैनौँ। त्यो भएको भएर चाहिँ भक्तियुक्त बन्न सक्छौँ, भक्तिबाट पर रहन सक्दैनौँ। भक्तियुक्त बन्नको लागि सबरीको जस्तो प्रतीक्षा, मीराको जस्तो भक्तिभाव अनि हनुमानजीको जस्तो सेवाभाव भयो भने अवश्य हुन्छ। यो भावलाई यहाँहरू सबैले स्वीकार गर्नुहोला। यहाँहरू सम्पूर्णलाई फेरि पनि मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। र भोलिका दिनहरूबाट विशेष गरेर एउटा सानो सूचना के छ भन्दा आजबाट उत्तरायण प्रारम्भ भएको छ। भोलिबाट श्रीमद् भागवत प्रातःकालीन सत्रमा विशेष गरेर बिहानको 6 बजेदेखि 6:30 बजे 7 बजेसम्म 1 घन्टा बिहानमा दैनिक रूपमा मूल पाठ पारायण यही फेसबुक लाइभको माध्यमबाट हामी सबैले श्रवण गर्नेछौँ। जति सकिन्छ यति उति भन्ने हुँदैन, श्रवण गर्ने, त्यसलाई चिन्तन गर्ने, सकिन्छ भने उच्चारण गर्ने प्रयास गर्ने। केही क्लासहरू पनि हामीले प्रारम्भ गरेका छौँ। अब केही दिनमा हामीले त्यो क्लासहरू पनि, गीताका कक्षाहरू भइरहेका छन्, उपासना मञ्जरीका कक्षाहरू भइरहेका छन् र विशेष गरेर चाहिँ श्रीमद् भागवतका पनि केही श्लोकहरू हामीले उच्चारण गर्न सकियो, नित्य कर्म विधिहरू हामीले जान्न सकियो, के गर्नुपर्छ, किन गर्नुपर्छ, पूजा के हो, पद्धति के हो, साधना के हो, उपासना के हो, भक्ति के हो, अर्चन के हो, बन्धन के हो र यिनी किन गर्नुपर्छ र यिनलाई कसरी त्याग्न सकिन्छ, यो त्याग्न सके पछाडि के चिज प्राप्त हुन्छ, कस्ता कस्ता कर्महरू गरेपछि कस्तो कस्तो फल।
प्राप्ति हुन्छ। हामीले गरिरहेका कर्महरू सही छन् कि गलत छन् कि सही तरिकाले गरेका छौँ कि गलत तरिकाले गरेका छौँ, गुरुबाट प्रदत्त भइयो मन्त्र के हो, मन्त्रको अर्थ के हो, मन्त्रको ज्ञानलाई कसरी प्राप्त गर्ने, अर्थलाई कसरी जान्ने, मन्त्रलाई जप्ने तरिका के हो, माला जप्ने तरिका के हो, मालालाई कुन कुन अवस्थामा हामीले जप्न मिल्छ, कुन कुन अवस्थामा हामीले झोलीमाला लगेर हिँड्न मिल्छ, ती सबै चिजहरू किन भन्दा भक्ति गर्नुपर्छ, साधना गर्नुपर्छ, नियमसङ्गत रहेर, नियमपूर्वक रहेर। गुरुहरूले भन्नुहुन्छ भगवानको नाम जतिखेर लिँदा पनि हुन्छ, भगवानको चिन्तन जतिखेर गर्दा पनि हुन्छ, जप आराधना जतिखेर गर्दा पनि हुन्छ। किन भन्दा उहाँले उहाँको भावमा भन्नुहुन्छ, उहाँले भगवत प्राप्ति गर्न सक्नुभएको छ, भगवानलाई जानिसक्नु भएको छ। त्यही भएर भगवानलाई जान्नेवाला तत्त्ववेत्ता पुरुषलाई कुनै पनि दोष लाग्दैन। तपाईमा पनि ती कर्महरू गर्दै जाँदाखेरिमा चाहिँ त्यो भक्ति प्राप्त होस्। जब भक्ति थोरै मात्र पनि प्राप्त हुन्छ भने सकामयुक्त कर्महरूले हजुरलाई गरे पनि नगरे पनि त्यसबाट कुनै दोष लाग्दैन। तर सुरुमा त प्रयास गर्नुपर्छ, प्रयास नगरेसम्म हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यो भएको कारणले दीक्षा पद्धति, दीक्षा दिने पद्धति, जप गर्ने पद्धति, पूजा गर्ने पद्धति, यो के हो त भन्दा एउटा आचार संहिता हो। त्यो आचार संहितालाई पालन गर्दै गर्दै गइसके पछाडि ती कर्महरू पनि छोड्नैको लागि, किन मानसिक पूजा मानसिक सेवा गर्नको लागि यी कर्महरू गराइएको हो। कमसेकम हजुरलाई आज 2 मिनट भए पनि भगवानको अगाडि मन्दिरमा अगाडि बत्ती बाल्नुभयो, दुई हात जोड्नुभयो, भोलि थोरै भए पनि जप गर्नुहोला, पर्सि अलि बढाउँदै जानुहोला। बिस्तारै बिस्तारै गर्दा हजुरको हृदयमा भक्ति त प्रकट होस्, भक्तिभाव त प्रकट होस्। प्रकट हुँदै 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 गइसके पछाडि एक दिन हजुरले त्यो चिजलाई प्राप्त गर्नुहुन्छ जुन चिजको लागि हामीले कर्म गरिरहेका छौँ, जसका लागि हामीले जन्म लिएका थियौँ, जुन चिज प्राप्त गर्नको लागि यो धरातल धाममा आएका थियौँ। त्यही भएर यो कुराहरूलाई हामी सबैले मन्थन गर्नेछौँ, चिन्तन गर्नेछौँ। र केही साधकहरूको जिज्ञासाहरू पनि छ कि हामीले कुन तरिकाले साधना गर्ने, साधना सिक्ने पद्धति के हो, परम्परागत साधना के हो र यो परम्परागत साधना र अरू साधनामा के फरक छ भन्ने कुरा धेरै फरक छ। जसरी हाम्रो गोपाल मन्त्र गुप्त छ, त्यसै गरी साधना पनि गुप्त छ। त्यो गुप्त जुन गुह्याति गुह्य गोप्तितम गृहाणामस्कृतम जपम भने जस्तै जति गुह्य हुन्छ त्यति नै श्रेष्ठ हुन्छ। किन भन्दा जति गोपनीय हुन्छ, जति त्यसलाई हामीले गोपनीय राख्न सक्छौँ त्यति नै हाम्रो शरीरमा ऊर्जा भरिन्छ, त्यति नै हामीले आत्मसात गर्न सक्छौँ। जब त्यो चिजलाई फैलाइन्छ जगतमा, संसारमा जब पोखिन्छ, पानी फैलायो भने कस्तो हुन्छ, पानीलाई सम्हालेर राख्यो भने कस्तो हुन्छ, त्यस्तै हो साधना पनि। त्यही भएर साधना गर्नेवाला साधकले गम्भीरतालाई अपनाउनुपर्छ। गम्भीरतालाई अपनाइयो भने बल्ल साधनामा अगाडि बढ्न सकिन्छ। थोरै बोल्ने, धेरै साधना गर्ने, धेरै आराधना गर्ने, भगवानका नामहरू गर्ने, जपहरू गर्ने, तपहरू गर्ने, कीर्तनहरू गर्ने, के गर्न सक्नुहुन्छ? नभए राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो र दोस्रो कुरा मैले बारम्बार भन्दै आएको छु, बारम्बार भन्ने पनि गरेको छु, कसैलाई पनि सम्बोधन गर्दा हामीले नमस्तेलाई नमस्ते नगर्ने, जय श्री राधे श्याम गरौँ न, जय जय श्री राधे श्याम गरौँ न। राधे राधे र जय जय श्री राधे श्यामको मैले धेरैचोटि उदाहरण दिएको छु। जय श्री राधे श्यामको अर्थ के हो भन्नुहुन्छ भने व्यक्तिलाई जय गरेको होइन, त्यो भित्र भएको राधा र कृष्णलाई हामीले जय गरेको हो। प्रत्येक मनुष्यमा राधा कृष्ण छ भन्ने भाव त्यसले झल्काउँछ। र एकचोटि जय श्री राधे भन्नु र 1 लाख राधे राधे भन्नुमा केही अन्तर छैन भनेर शास्त्रमा व्याख्या गरिएको छ। किन भन्दा राधा नाम सुधायुक्तम कृष्ण नाम रसायनम भनेको छ। कृष्णको नामले रस अलङ्कृत हुन्छ भने राधाको नाम लिँदाखेरिमा सुधापान भनेको सुधापान अमृतपान गरेको महसुस हुन्छ, अनुभूति हुन्छ, अनुभव हुन्छ। गर्दै जानुहोस् हुन्छ, यत्तिकै हुँदैन, भनेर हुँदैन। त्यसलाई चिन्तन गर्नुपर्छ, मन्थन गर्नुपर्छ, दैनिक रूपमा अभ्यास गर्नुपर्छ, अवश्य हुन्छ। साधना पनि गर्नुपर्छ। जसरी हामीले कथा श्रवण गर्छौँ, आज श्रवण गर्यो भोलि श्रवण गर्दै गर्दै जाँदा ज्ञानको बोध हुन्छ, तर त्यसले के हुन्छ त भन्दा देहको प्रक्षालन गर्छ। त्यही भएर अधिकभन्दा अधिक राधा नाम उच्चारण गर्ने, कृष्ण नाम उच्चारण गर्ने, राधे कृष्ण राधे कृष्ण युगल मन्त्रको हामीले जप गर्दै गर्दै जाँदाखेरिमा देहको शुद्धिकरण हुन्छ। शुद्धिकरण भएर हजुरले थोरै मात्र पनि गोपाल मन्त्र जप्नुभयो भने साक्षात्कार हुन्छ, अनुभूति हुन्छ, अनुभव हुन्छ। आज किन भएको छैन? मन चञ्चल छ, मन एकत्रित छैन। प्रत्येक बीज मन्त्रका अक्षरहरूलाई आफ्नो हृदयमा तटस्थ राखेर प्रत्येक अक्षरहरूलाई हामीले साध्न सकियो, जान्न सकियो, त्यसलाई चिन्न सकियो, छर्लङ्ग देखियो भने बल्ल त्यसलाई साधना भन्छ, बल्ल त्यसलाई जप भन्छ। हामी जप गर्न बसिरहेका छौँ, मन अन्यत्र हुन्छ, चञ्चल हुन्छ। त्यो भएको कारणले गर्दा यस्ता धेरै कुराहरू हामीले सिक्नेछौँ, सिकाउनेछौँ, नजानेको कुराहरू श्रवण गर्नेछौँ। यही भावको साथमा यहाँहरूको जय होस्, मङ्गल होस्। र विशेष विशेष माघे सङ्क्रान्ति र राष्ट्रिय योग दिवसको यहाँहरू सम्पूर्ण साधक साधिकाहरूलाई धेरै धेरै शुभकामना। ब्रह्मसँगको एकीकार गर्ने शक्ति र सामर्थ्य आजैबाट हामीले कीर्तन, भक्ति, साधना पथलाई अग्रसर गरेर अगाडि बढाउँदै गयौँ भने पक्कै पनि प्राप्त गर्न सक्छौँ। र यहाँहरू सबैलाई राधाकृष्ण भगवान, श्री सद्गुरुदेव भगवान र अन्य सम्पूर्ण देवी देवताहरूको कृपा आशीर्वाद सदैव प्राप्त भइरहोस् भन्दै आफ्नो वाणीलाई विराम। अस्तो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योमा अमृतम गमय। शान्ति शान्ति। भक्तवत्सल भगवानको।